तपाईँ अनि बालेन शाह दुवैजना मिलेर यसरी काम गरिरहनु भएको छ, काठमाडौँको मुहारै चेन्ज हुँदैछ, के भन्नुहुन्छ? जनताहरू एकदमै खुसी छन् यो अवस्थामा।
हामीलाई चाहिँ के लाग्छ भने मेयर साहबको निर्देशअनुसार काम गर्न एकदम मजा पनि लागिरहेछ, आनन्द पनि लागिरहेछ। दुधका दुध पानीका पानी भएर काम गर्न पाइन्छ। कहाँ कतै दबाब छैन, प्रभाव छैन, स्पष्ट आदेश हुन्छ, स्पष्ट निर्देशन हुन्छ। हामीले इन्जोय पनि गरिरहेको छौँ यसरी काम गर्दाखेरि।
किन भत्काउँदै गरेको?
तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि एउटा स्कुल छ, यतापट्टि एउटा स्कुल छ। यो सार्वजनिक जग्गा कुनै व्यक्तिले सार्वजनिक सम्पत्ति कसरी कब्जा गरेर बसेको देखियो र पहिला पनि विभिन्न पहिला समयमा चाहिँ यहाँका सदस्यज्यूहरू, वडाध्यक्षज्यूहरू यहाँ आउँदाखेरि पनि यहाँ धम्काउने थर्काउने विभिन्न किसिमका चाहिँ डर धम्की देखाएर सार्वजनिक जग्गा कब्जा गरिरहेको भन्ने सुन्यो। त्यसैले यो सार्वजनिक सम्पत्ति संरक्षण गर्ने महानगरको जिम्मा हो। महानगरले चाहिँ जिम्मा लिन्छ र यहाँ यस्तो ठाउँमा चाहिँ वडा कार्यालय बन्दाखेरि सबै यहाँको नागरिकलाई पनि सजिलो हुने, सजिलै पहुँच हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो ठाउँको अतिक्रमित जग्गालाई हटाएर यहाँ वडा कार्यालय बनाउन खोजिएको।